नमस्कार, बी न्युजमा स्वागत छ। म राधा पोखरेल। न्युज सुरु गरौँ हेडलाइन्सबाट। नेपालमा थप 1875 जनामा कोरोना संक्रमण पुष्टि, 29 संक्रमितको मृत्यु। पहिरोले गुल्मीको पूर्तिघाट बजारवासी रातभरि अनिदो, 4 घर उच्च जोखिममा। रेसुङ्गा नगरपालिकाका विपन्न 7 परिवारको लागि घर निर्माण अन्तिम चरणमा, प्रति घर 3 लाख रकमबाट निर्माण सकिँदै। र गुल्मी दरबारमा बलिथुम स्वास्थ्य चौकी उत्कृष्ट स्वास्थ्य कर्मीहरूलाई सम्मान।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा chicken momo, mutton momo, paneer momo, steam momo, झोल momo, fry momo, chilli momo.
Chowmein आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेस आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, Tamghas, Gulmi. Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel. Phone number 079520628 र 9847004100।
अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा थप 1875 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 10,504 जनाको RT-PCR र एन्टिजन परीक्षण गर्दा 1,875 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार 5,374 जनाको RT-PCR विधिबाट परीक्षण गर्दा 1,218 जना र 5,130 जनाको एन्टिजन विधिबाट परीक्षण गर्दा 657 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 6,92,876 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 1,286 जना निको भएर घर फर्किएका छन्। यो सँगै कोरोना संक्रमण मुक्त हुनेहरूको संख्या 6,15,613 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा थप 29 संक्रमितको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 9,320 पुगेको छ। बुधबार बेलुकीदेखिको अविरल वर्षाको कारण गुल्मीको कालीगण्डकी गाउँपालिका पूर्तिघाट बजारमा 4 घर उच्च जोखिममा परेका छन्। असारको पहिलो हप्ता परेको पानीले पूर्तिघाट बजारको माथिल्लो भूभागबाट पहिरो झरेको थियो। सो पहिरोले 2 घर परिवारलाई विस्थापित गरेको थियो भने अन्य 3 घर परिवार उच्च जोखिममा परेको थियो। सोही दिन कालीगण्डकी नदीमा आएको बाढीले बजारमा रहेको कालीगण्डकी पाउरोटी उद्योगमा पनि क्षति पुगेको थियो। सोही दिनदेखि पानी पर्दाको रात गतिलो तरिकाले निदाउन नपाएका पूर्तिघाट बजारवासी गत राति 12 बजेदेखि जागराम बसेर रात कटाए। भीषण वर्षाले असारको पहिलो हप्ता झरेको पहिरो फेरि झर्न थालेको छ, जसले गर्दा कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 पूर्तिघाटका सूर्यबहादुर श्रेष्ठ, कमल राणा, सुजन श्रेष्ठ र जितबहादुर नेपालीको घर उच्च जोखिममा रहेको वडा सदस्य टुकबहादुर नेपालीले जानकारी दिनुभयो। पहिरोसँगैको लेदो पस्तासँगै रहेको राज मोटरसाइकल वर्कसप, दाजुभाइ मिट मार्ट, साइमन एन्ड समीप इलेक्ट्रोनिक्समा पनि क्षति पुर्याएको छ। क्षति पुगेका पसल र जोखिममा रहेका पसलको सामानहरू सुरक्षित स्थानमा सारिएको छ भने जोखिममा रहेका परिवार सुरक्षित स्थानमा सरेको वडा सदस्य सार्कीले जानकारी दिनुभयो। गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा थप 4 जनामा मात्रै कोरोना संक्रमणको पुष्टि भएको छ। PCR परीक्षण गर्दा 1 जना र एन्टिजन परीक्षण गर्दा 3 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। छत्रकोट गाउँपालिकामा 2 जना, रुरु क्षेत्र गाउँपालिकामा 1 जना र मुसिकोट नगरपालिकामा 1 जना गरी 4 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 13 जना डिस्चार्ज भएका छन्। जिल्लामा सक्रिय संक्रमित 472 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणको कारण 91 जनाले ज्यान गुमाएका छन्। गुल्मीको गुल्मी दरबार गाउँपालिका वडा नम्बर 1 को बलिथुम स्वास्थ्य चौकी गाउँपालिकाकै उत्कृष्ट स्वास्थ्य चौकी बनेको छ। बुधबार गाउँपालिका उपप्रमुख मिना भण्डारीले स्वास्थ्य चौकीलाई पूर्ण पोषण मैत्री स्वास्थ्य चौकी घोषणा गर्नुको साथै उत्कृष्ट स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीहरूलाई सम्मान गर्नुभएको छ। स्वास्थ्य चौकीलाई पूर्ण पोषण मैत्री स्वास्थ्य संस्था घोषणा गर्दै उपप्रमुख भण्डारीले स्वास्थ्यको क्षेत्रमा आफूहरूले देखेका सपनाहरू पूरा हुँदै गएको बताउनुभयो। उहाँले गाउँपालिकाले स्वास्थ्यलाई विशेष प्राथमिकता दिएर योजनाहरू अगाडि बढाएकाले सीमित स्रोत र साधनको बीच पनि स्वास्थ्य कर्मीहरूको मेहनतले गुल्मी दरबार स्वास्थ्य क्षेत्रमा अब्बल बन्दै गएको दावी गर्नुभयो। अरू ओडाको स्वास्थ्य चौकीहरूले पनि पूर्ण पोषणको काम गरिरहेकाले आगामी दिनमा गाउँपालिकालाई नै पूर्ण पोषण मैत्री गाउँपालिका घोषणा गरिने भण्डारीको भनाइ छ। पूर्ण पोषण मैत्री स्वास्थ्य संस्था घोषणा गर्नको लागि 16 सूचक पूरा गर्नुपर्छ। पूर्ण पोषण मैत्री स्वास्थ्य संस्थाको घोषणाको लागि पोषण कर्नर, पोषणको सन्देशमूलक पोस्टर, एकीकृत बाल रोग व्यवस्थापन सेवा लिन आउने बालबालिकाको पोषण सम्बन्धी सूचना, पोषण रजिस्टरमा गरिएको अभिलेखहरूको विश्लेषण गरेर अङ्क प्रदान गरिने गुल्मी दरबार गाउँपालिकाका स्वास्थ्य संयोजक नारायण प्रसाद अर्यालले जानकारी दिनुभयो। यस्तै पोषणसँग सम्बन्धी औषधि र सामग्री, बालबालिकाको नियमित तौल अनुगमन, बालबालिकाको पूर्ण स्तनपानको अवस्था, कुपोषणको अवस्था, पोषण परामर्श, भिटामिन ए र जुकाको औषधि खाने बालबालिका, पोषण अभिलेख र प्रतिवेदन पनि पूर्ण पोषण मैत्री स्वास्थ्य संस्थाको आधारमा भएको अर्यालले बताउनुभयो। गाउँपालिकाले स्वास्थ्यको क्षेत्रमा मातृ शिशु, नवशिशु पोषण, सरसफाई, परिवार योजना सहित गर्भवती महिलाहरूको स्वास्थ्यलाई ख्याल राख्दै कस्तो छ आमा कार्यक्रम सञ्चालनमा ल्याएको छ। यो कार्यक्रम अहिले अत्यन्तै प्रभावकारी बनिरहेको गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले बताउनुभयो। यस्तै गाउँपालिकाले महिला, बालबालिका र ज्येष्ठ नागरिकको निशुल्क उपचार तथा औषधि वितरण, बर्थिङ सेन्टर सञ्चालन, अपाङ्ग परिचय पत्र वितरण र विद्यार्थी केन्द्रित साथी शिक्षा कार्यक्रम गाउँ गाउँमा सञ्चालन गरिरहेको पाण्डेले बताउनुभयो। गुल्मी दरबार गाउँपालिकाका 7 स्वास्थ्य चौकी मध्ये वडा नम्बर 1 को बलिथुम स्वास्थ्य चौकी पहिलो भएको हो। गाउँपालिकाको मूल्याङ्कनमा जुबुङ स्वास्थ्य चौकी दोस्रो, दरबार देवस्थान स्वास्थ्य चौकी तेस्रो र बिरबास स्वास्थ्य चौकीले सान्त्वना स्थान प्राप्त गरेको छ। यस्तै प्रत्येक स्वास्थ्य चौकीमा राम्रो काम गर्ने इन्चार्ज सहित 3 जना, कोभिडमा रोकथाम तथा नियन्त्रणमा उल्लेख्य काम गर्ने 3 जना, कोभिड-19 अस्पताल व्यवस्थापनमा काम गर्ने 1 जना र अनुशासित तथा लगनशील स्वास्थ्यकर्मी 1 र सरसफाईमा उत्कृष्ट काम गर्ने कार्यालय सहयोगी 1 जनालाई सम्मान गरिएको छ। बिन्युजमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः आउनेछौँ।
यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा।
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा chicken momo, mutton momo, paneer momo, steam momo, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1 पुतली बजार, Tamghas, Gulmi. Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। रेसुङ्गा नगरपालिकाका अति विपन्न 7 घर परिवारको लागि निर्माण भइरहेका घरहरू अन्तिम चरणमा पुगेका छन्। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम मार्फत उनीहरूको घर निर्माण अन्तिम चरणमा पुगेको नगरपालिकाका सूचना अधिकारी शंकर प्रसाद गौतमले जानकारी दिनुभयो। उनीहरूलाई प्रति घर 3 लाख रुपियाँको दरले रकम उपलब्ध गराइने गौतमले बताउनुभयो। वडा नम्बर 3 बुढीचौरका रुक्माङ्गत दमाई, वडा नम्बर 4 रैदीका चवेन्द्र दमाई, वडा नम्बर 7 भुजेल खर्ककी खिमकला सुनार, वडा नम्बर 9 बर्जियानाकी तारा विश्वकर्मा, वडा नम्बर 9 खाला चौरकी हुमकला आचार्य, वडा नम्बर 10 सिमीचौर तकनामका मधु आचार्य र वडा नम्बर 10 मैदानकी हेमा कुँवरको घर निर्माण अन्तिम चरणमा पुगेको कार्यक्रमका सहजकर्ता राजन घिमिरेले बताउनुभयो। सम्बन्धित वडा कार्यालयको सिफारिसको आधारमा उनीहरूको घर निर्माण गरिदिएको नगरपालिकाले जनाएको छ। मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम मार्फत कृषकहरूलाई 500 लिटरको ट्याङ्की, विभिन्न सिपमूलक तालिम प्रदान लगायतको कार्यहरू पनि गर्दै आएको घिमिरेले बताउनुभयो। बडागाउँ स्वास्थ्य चौकी मुसिकोट नगरपालिका वडा नम्बर 3 गुल्मीको सामाजिक परीक्षण तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। गत आर्थिक वर्ष 2076-77 को बडागाउँ स्वास्थ्य चौकीको सामाजिक परीक्षण तथा समीक्षा कार्यक्रम बडागाउँ स्वास्थ्य चौकीमा सम्पन्न भएको वडा सदस्य शंकर रायमाझीले जानकारी दिनुभएको छ। सामाजिक जागरण अभियान गुल्मीको आयोजना र मुसिकोट नगरपालिकाको सहयोगमा बडागाउँ स्वास्थ्य चौकीको सामाजिक परीक्षण गरिएको हो। बडागाउँ स्वास्थ्य चौकीका कार्यालय प्रमुख मनोज श्रेष्ठले कार्यालयको प्रगति विवरण प्रस्तुत गर्नुभएको थियो। प्रगति विवरणमा बडागाउँ स्वास्थ्य चौकीले हालसम्म स्वास्थ्यको क्षेत्रमा गरेको कामको चर्चा गरिएको थियो। स्वास्थ्य संस्थाले कामको पारदर्शिता, कामको प्रभावकारिता, सरकारवालाहरूप्रति जवाफदेहिता, सार्वजनिक दायित्व निर्वाह गर्ने उद्देश्यले बडागाउँ स्वास्थ्य चौकीले सामाजिक परीक्षण कार्यक्रम गर्दै आएको छ। कोरोना भाइरस विश्वभरि फैलिरहेको समयमा बिरामीहरूको उपचारको लागि 24 घण्टा स्वास्थ्य कर्मीहरू सेवामा लागि परेको बडागाउँ स्वास्थ्य चौकीका कार्यालय प्रमुख श्रेष्ठले बताउनुभयो। बडागाउँ स्वास्थ्य चौकी व्यवस्थापन समितिका अध्यक्ष तथा वडाध्यक्ष कर्णध्वज जीसी तथा जनप्रतिनिधि, स्वास्थ्य स्वयंसेविका तथा सरकारवालाहरूको कार्यक्रममा उपस्थिति रहेको थियो। हामी बिन्युजको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य शीर्षकहरू पुनः एकपटक। नमस्कार, बिन्युजमा स्वागत छ। म राधा पोखरेल। न्युज सुरु गरौँ हेडलाइन्सबाट। नेपालमा थप 1875 जनामा कोरोना संक्रमण पुष्टि, 29 संक्रमितको मृत्यु। पहिरोले गुल्मीको पूर्तिघाट बजारवासी रातभरि अनिदो, 4 घर उच्च जोखिममा। रेसुङ्गा नगरपालिकाका विपन्न 7 परिवारको लागि घर निर्माण अन्तिम चरणमा, प्रति घर 3 लाख रकमबाट निर्माण सकिँदै। र गुल्मी दरबारमा बलिथुम स्वास्थ्य चौकी उत्कृष्ट स्वास्थ्य कर्मीहरूलाई सम्मान। हवस् त अहिलेलाई बिन्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।